अफर, घन्टी अफर, घन्टी अफर, 60,000, 35,000, 50,000, 60,000। के चढ्ने? 220 चढ्ने, 150 चढ्ने, युनिकर्न चढ्ने, डिस्कभर चढ्ने, के चढ्ने हजुरहरू? नागरिकताको भरमा तपाईँले मजाले फाइनेन्स गरेर 50% डाउन पेमेन्टमा मजाले जान सक्नुहुन्छ। चाहे डोमिनारको कलेक्सन होस्, चाहे तपाईँको देख्न सक्नुहुन्छ आरसीको कलेक्सन होस्, चाहे सस्तो मस्तो NS 400को कलेक्सन होस्, 220को कलेक्सन होस्, हरेक चिज उपलब्ध छ। 60 प्लस माइलेज दिने प्लाटिना किन नहोस्, 1 लाखको 220 किन नहोस्, देख्न सक्नुहुन्छ। 150को कलेक्सन र 220को कलेक्सन त 220 र 150 खोज्न अन्त कतै जानु पर्दैन। तपाईँको बजेट अनुसार तपाईँले नागरिकताको भरमा मजाले 220 र 150 स्टार अटो केयरमा मजाले जान सक्नुहुन्छ है। त्यहाँ पनि रहेको छ, यहाँ पनि रहेको छ र यहाँ पनि रहेको छ। रिकन्डिसनलाई दिने ठाउँ हो। 35,000देखि स्टार्टिङ प्राइस रहेको छ भने जहाँ तपाईँले मजाले फाइनेन्स गरेर लिएर जान सक्नुहुन्छ भने भिडियो अन्तिमसम्म हेरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।
Yo, I got a lot of shit to say, so I'ma do this every day. I'll be writing things until I'm fucking buried in my grave. 6 feet deep under, but my body won't decay. 'Cause my messages are timeless, so they'll put them on display. Oh yeah, I rap with a certainty, I have a sense.
Hello and what's up, beautiful people? It's your host Nepal Hunt, digital from Kathmandu City, and as you can see, this is Nepal Hunt City. Welcome back to another exciting episode of Nepal Hunt. I hope सबजना सन्चै हुनुहुन्छ होला र म पनि आदिसम्म सन्चै छु। थम्बनेल टाइटल अनुसार फेरि पनि स्टार अटो केयर, जहाँ तपाईँले नागरिकताको भरमा मजाले बाइक लिएर जान सक्नुहुन्छ, फाइनेन्स अभाइलेबलको इलेक्सन पछिको अपडेट फेरि पनि आइसकेको छ नेपाल हन्ट च्यानलमा है। एज you can C, प्रहरी कल्याण कोष यो चाहिँ कहाँ रहेको छ भने सामाखुसी चोक। राम्रोसँग लोकेसन हेरिदिनु होला है। सामाखुसी चोक र वसुन्धराको चोकको बिचमा यो चाहिँ के त तपाईँको रिङ रोड एरिया रहेको छ। यो रिङ रोड एरियाबाट हामी लेफ्ट लाग्नु पर्यो। देख्न सक्नुहुन्छ, म फेरि पनि भन्छु है, प्रहरी कल्याण कोष जुन एउटा मात्र सशस्त्रको पेट्रोल पम्प छ, त्यहाँबाट हामी लेफ्ट लाग्नुपर्ने हुन्छ। ठ्याक्कै यो सँगैको लेफ्ट लागेपछि यो सशस्त्र भवन पनि ठुलो छँदैछ, देख्न सक्नुहुन्छ है। यताबाट पनि सिधा जानु पर्यो। यो सिधा जाने बित्तिकै राइट साइडमा हाम्रो के त स्टार अटो केयर रहेको छ है। तपाईँहरू माथि लाजिमपाट एरियाबाट पनि आउनु सक्नुभयो, तर त्यहाँबाट चाहिँ अलिकति टाढा हुन्छ, अलिकति गल्लीहरू छ, अलिकति कन्फ्युज हुनुहुन्छ भनेर मैले तपाईँहरूलाई मजाले यहाँबाट लोकेसन देखाउन कोसिस गरेको है। देख्न सक्नुहुन्छ, अगाडि साइबर ब्युरो भवन पनि ठुलो छ। राइट साइडमा यो पेट्रोल पम्पबाट भित्र छिर्यो, त्यसबाट राइट राइट छिर्यो भन्ने बित्तिकै यो खोला कोरिडोरको ठ्याक्कै लेफ्ट साइडमा हामीले स्टार अटो केयर भेट्न सक्छौँ है। देख्न सक्नुहुन्छ, गुगलमा पनि सर्च गरेर आउनु सक्नुभयो। स्टार अटो केयरको यत्रो ठुलो बिल्डिङ देख्न सक्नुहुन्छ। साइबर ब्युरो भवन यही नै भइहाल्यो। एक मैले तपाईँलाई सामाखुसी र रानीबारीको सस्ता पेट्रोल पम्पको बिचबाट छिराएर तपाईँलाई मजाले लोकेसन देखाएको छु भने 35,000देखि स्टार्टिङ प्राइस रहेको छ र इच एन्ड एभ्री ब्रान्डमा तपाईँहरूले फाइनेन्स पनि मजाले पाउन सक्नुहुन्छ है। यहाँको कलेक्सन भइहाल्यो, यहाँको कलेक्सन भइहाल्यो भनेपछि हाम्रो सेकेन्ड ह्यान्डको रिकन्डिसनको तपाईँको मेन्टेनेन्स कार्य पनि यतातिर भइरहेको छ। एज you can C, यहाँ पनि भइरहेको छ भने स्टार अटो केयरको यत्रो ठुलो बोर्ड पनि देख्न सक्नुहुन्छ। बजाजको औथेन्टिक टुकुचाको हाम्रो नक्सालको सोरुमको अथेन्टिक सोरुम भइ नै हाल्यो, जहाँ तपाईँले मेकानिकहरू पनि तपाईँको उच्च स्तरीय मेकानिकहरू तपाईँले यहाँ पाउन सक्नुहुन्छ है। के चाहिँ चाहियो कि तपाईँहरूलाई हरेक चिज अभाइलेबल छ साथीहरू। 220 र 150 खोज्दा त अब अन्त कतै जानु पर्दैन है। फेरि पनि इलेक्सनभन्दा र इलेक्सन पछि फेरि पनि वाइल्ड छ साथीहरू, वाइल्ड रिकन्डिसनलाई दिने ठाउँ हो, त्यही भएर आउन सक्नुहुन्छ र भिडियो पनि अन्तिमसम्म हेरिदियो र कति के छ प्राइसहरू अलिअलि म भन्नेछु। मैले लोकेसन मजाले देखाएको छु र तपाईँ यहाँ आएर भिजिट गरेर लिएर जान सक्नुहुन्छ है। र यो भन्नुभन्दा अगाडि if you are new to the channel, please subscribe र यस्तै भिडियो कन्टेन्टको लागि you can search me in Facebook, Instagram र म टिकटक पनि जोडेको छु है। अब ढिलो नगरिकन हामी भिडियो सुरु गरौँ। यस गाइज, अब हामी प्राइस सुरु गर्छौँ। मैले भनिहालेँ इन्ट्रो दिँदा दिँदै 150 र 220 खोज्न तपाईँ अझ कतै जानु पर्दैन। घन्टी अफर भन्दा नि केही फरक नपर्ला है। फेरि पनि भन्छु, घन्टी अफर है। र इलेक्सनको अपडेट आइ पनि राखेको छ, त्यो अनुसार हाम्रो नेपाल बदलिँदै पनि छ र त्यो अनुसारमा स्टार अटो केयर जहाँ तपाईँको सराहनीय रहेको छ, 35,000, 40,000, 60,000देखि स्टार्टिङ प्राइस रहेको छ भने तपाईँले इच एन्ड एभ्री बाइक तपाईँले मजाले फाइनेन्स गरेर जान सक्नुहुन्छ है। र धेरैजना एकदमै कन्फ्युजनमा हुनुहुन्छ कि 50% डाउन पेमेन्ट गर्नुपर्छ कि पर्दैन भने 15% डाउन पेमेन्ट गर्नुपर्छ है। र प्लस एउटा राम्रो कुरा के छ भने यहाँ चाहिँ तपाईँको इच एन्ड एभ्री ब्रान्डमा तपाईँले मजाले फाइनेन्स पाउन सक्नुभयो है। राम्रोसँग सुनिदिनु होला, मैले लोकेसन पनि देखाएको छु र लेफ्ट साइडमा मैले हेमन्त दाईको नम्बर राखिदिएको छु। हेर्नुहोस् त, HEMANTA Hemant दाई भनेर राखिदिएको छु है। उहाँलाई नै आएर पर्सनली भेट्नुहोस्, एक्सचेन्ज पनि गर्नु सक्नुहुनेछ। यो स्टार अटो केयर जुन तपाईँको रानीबारी सामाखुसी एरियामा रहेको छ, यो चाहिँ हाम्रो नक्सालको औथेन्टिक सोरुम भइ नै हाल्यो, जुन तपाईँको सर्भिस सेन्टर रहेको छ। त्यसमै सेकेन्ड ह्यान्ड स्कुटी र बाइकहरू पनि हामीसँग उपलब्ध रहेको छ भन्ने कुराहरू है। जस्तै तपाईँले एफजेडको कलेक्सनहरू देख्न सक्नुहुन्छ, यसमा पनि फाइनेन्स हुन्छ, नहुने होइन। 35,000 पनि फाइनेन्स हुन्छ, नहुने होइन। तर कस्तो भने हामीहरूले फाइनेन्ससँग तपाईँको लोन लिएर ब्याज तिरेको हो नि त है, त्यो अनुसार अलिकति महँगो पर्न आउँछ होला सायद है। म अहिले नै भनिदिन्छु यो कुराहरू चाहिँ, किनभने फाइनेन्स लिँदाखेरि सबैलाई थाहा भएको कुराहरू त्यस्तो हुन्छ है। 18 महिने तपाईँले डाउन पेमेन्ट, 18 महिने किस्तामा तपाईँले 50% डाउन पेमेन्ट गरेर लिएर जानै पर्यो। मैले फेरि पनि भन्न चाहन्छु, 19 मोडलभन्दा माथिको तपाईँले 220 र 150 लिएर जान सक्नुहुन्छ भने तपाईँ नागरिकताको भरमा मजाले एउटा ग्यारेन्टर लिएर आउनुहोस्। 25 वर्षको तपाईँ हुनु पर्यो र if in case तपाईँ 25 वर्ष हुनु भएन भने पनि तपाईँको आफ्नो फ्यामिली मेम्बर बोलाउनुहोस्। जस्तै तपाईँ अब श्रीमती र तपाईँ बुढा हुनुहुन्छ भने श्रीमतीको कुनै डकुमेन्टहरू लिएर आउनुहोस्, त्यो पनि मिल्छ। नर्सहरू हुनुहुन्छ कि अथवा कुनै पसलहरूमा काम गर्नुभएको छ कि उहाँको डकुमेन्ट लिएर आउनुहोस्। अलिकति भागेर जाने कोसिस नगर्नुहोस्, किनभने 60-70 हजारको अरू कसैले दिँदैन जुन स्टार अटो केयरले दिएको छ है। र एउटा तपाईँको सिम चाहियो र तपाईँको के त नागरिकता चाहियो, लाइसेन्स चाहियो र प्लस 25 वर्ष मैले भनि नै हालेँ भनेपछि तपाईँको रनिङ फेसमा तपाईँको चेक एउटा त्यो पनि चाहियो, ब्याङ्क एकाउन्ट चाहियो भनेर भन्नुपर्ने कुराहरू है दुईजनाको है, ग्यारेन्टरको पनि तपाईँको। र ग्यारेन्टर तपाईँको मेचीदेखि महाकालीसम्म जो कोहीको मान्छेको है। र धेरैले भन्नुहुन्छ कि यो काठमाडौँ भ्यालीलाई मात्र हो कि पाटन भ्यालीलाई मात्र हो कि भक्तपुर भ्यालीलाई मात्र होइन, यो तपाईँको मेचीदेखि महाकालीसम्म जो कोही तपाईँ दार्चुलादेखि आउनुहोस् तपाईँले लिएर जानु पाउनुभयो, तर प्रपर डकुमेन्ट लिएर आउनुहोस्। केमा त भन्दाखेरि तपाईँको यसमा चाहिँ जस्तै मैले भनिहालेँ होन्डाको छ, तपाईँको अब सिबिआरहरूको कलेक्सन पनि छ, एफजेडको कलेक्सन छ, तिनीहरूमा चाहिँ तपाईँको अलिकति प्रपर डकुमेन्ट चाहियो है, किनभने भागेर जाने चान्सेस बढी हुन्छ। र होइन तपाईँलाई अब 19 मोडलभन्दा मुनिको जस्तै यो 1 लाखको रहेको छ, यसमा पनि तपाईँले 60,000 जति दिनुभयो भने यसमा पनि फाइनेन्स हुन्छ 18 महिना किस्तामा है। मजाले पठाउ गर्नुहोस्, इनड्राइभ गर्नुहोस्, डेली कम्युट गर्नुहोस्, घर टु अफिस, अफिस टु घर गर्नुहोस् र तपाईँको बाइक चढ्ने सपना चाहिँ जुन तपाईँले किस्ता वाइज तिर्नुहुन्छ, लोन तिरेर ब्याज तिर्नुहुन्छ भने तपाईँले यसमा पनि लिएर जान सक्नुभयो। तर यसको लागि चाहिँ अलिकति डकुमेन्ट प्रपर चाहियो भन्ने कुराहरू है। बजाज र केटिएम 19 मोडलभन्दा माथिको तपाईँले सजिलोसँग लिएर जान सक्नुभयो भनेपछि अरूमा चाहिँ अलिकति प्रपर डकुमेन्ट चाहिन्छ। यो कुराहरू तपाईँले राम्रोसँग बुझ्नुपर्ने हुन्छ। एक्सचेन्जमा पनि अफर छ। If in case तपाईँ यहाँ आउँदाखेरि केही तपाईँले बिग्रेको केही छ अनि तपाईँको केही बनाउनु पर्ने छ भने अन the spot हाम्रो यहीँ मुनि मिस्त्री दाईहरू हुनुहुन्छ, उहाँले तपाईँहरूलाई मजाले हेरेर तपाईँलाई चेन्ज पकेट केही बिग्रेको छ कि, तपाईँको इन्जिनमा केही साउन्डहरू आएको छ कि, तपाईँको क्लच प्लेट केही छ कि, टायरको फिनिसिङ, बडी फिनिसिङ जेन्युन छ कि छैन, त्यो सबै तपाईँले आफ्नो चिनिजानेको साथीभाइ मिस्त्री बोलाउनुहोस्। म जहिले पनि इच एन्ड एभ्री भिडियोमा भन्ने गर्छु कि तपाईँले आफ्नो चिनिजानेको साथीभाइ मिस्त्री बोलायो भने मच बेटर है। मैले सबै कुरा प्रपरली डिटेलली भनिदिइसकेको छु र देख्न सक्नुहुन्छ 67 लटको पनि रहेको छ हामीसँग 220, मैले भनिहालेँ अलिकति महँगो हाईको रेन्जको चढ्नुहुन्छ भने 136 लटको पनि रहेको छ। 150 पल्सर पनि त्यस्तै छ साथीहरू है, 60,000, 60, 70,000, 80,000देखि टन्नै रहेको छ। सबैको प्राइस भन्ने एकदम गाह्रो हुन्छ, मैले त्यही भएर यसरी मजाले तपाईँहरूलाई भनिराखेको छु। देख्न सक्नुहुन्छ यहाँ पनि टन्नै छ कलेक्सन साथीहरू र प्लस यहाँ भित्र पनि रहेको छ। फर्स्टमा म तपाईँलाई यहाँ तलदेखि देखाउन चाहन्छु र मैले भनिहालेँ मिस्त्री दाईहरू यहीँ पनि यहीँ हुनुहुन्छ। सेकेन्ड ह्यान्डहरूको चाहिँ यता त उहाँहरूले बनाउनुहुन्छ भने यतापट्टि लेफ्ट साइडमा चाहिँ भित्रपट्टि चाहिँ हाम्रो अथेन्टिक बजाज टुकुचाको सोरुम भइ नै हाल्यो है। फर्स्टमा म तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु जस्तै यो तपाईँको डिस्कभरहरू रहेको छ, 150 पल्सर भइ नै हाल्यो र देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँको 68 लटको रहेको छ है। यो 150 पल्सर पनि तपाईँले 95,000मा बनाउन सक्नुहुन्छ। यसमा पनि फाइनेन्स हुन्छ, नहुने होइन, तर यसमा चाहिँ कस्तो छ भने तपाईँको अलिकति डकुमेन्ट लिएर आउनु पऱ्यो है। तपाईँको आफ्नो चिनिजानेको साथीभाइ मिस्त्री मात्र पनि होइन कि ग्यारेन्टरको पनि मान्छेले प्रपर डकुमेन्ट लिएर आउनुहोस्, तपाईँले यसमा पनि मजाले फाइनेन्स गरेर जान सक्नुहुन्छ भने 80 लटको है। यो चाहिँ के त रहेको छ भन्दाखेरि हामीसँग स्कुटरहरू पनि रहेको छ, अलिअलि मात्रै रहेको छ। स्कुटरको कलेक्सन भन्दा पनि बाइकको कलेक्सन बढी छ भने 80 लटको तपाईँहरूले यो 70,000 लिएर जान सक्नुहुन्छ। जुन अरू रिकन्डिसनले फ्यासिनो तपाईँको 80 लटको 80,000मा भन्छ होला, तर यहाँ चाहिँ तपाईँले 70,000मा पाउन लाग्नु भएको छ। डकुमेन्ट अलिकति मजाले लिएर आउनुहोस्, आफ्नो घर परिवारको देखाउनुहोस्, तपाईँलाई यसमा पनि फाइनेन्स हुन्छ। लोन लिनुहोस्, ब्याज तिरेर लिनु त हो, अलिकति बढी पैसा सबैमा पर्छ, सबैलाई थाहा भएको कुरा हो फाइनेन्स पर्दाखेरि है। त्यो कुरा पनि हामीले बुझ्नु पऱ्यो है। त्यही भएर 80 लटको पनि तपाईँले 70,000मा पाउन लाग्नु भएको छ भने किन नलिने त है। र if in case तपाईँलाई यो स्पोक व्हिलवाला एउटा चाहिएको छ जुन तपाईँको अल्टो रहेको छ, यो 38 लटको है, यो पनि तपाईँले 35,000मा पाउन लाग्नु भएको छ। 35,000देखि कुन हो भन्दाखेरि यो पनि 35,000मा तपाईँले पाउन लाग्नु भएको छ भने हामीसँग सिबिजीको एक्सट्रिम रहेको छ, देख्न सक्नुहुन्छ। यो पनि 43 लटको रहेको छ, यो पनि तपाईँले 50,000मा पाउन लाग्नु भएको छ। 43 लटको 55,000 घटी भन्दैन होला अरू रिकन्डिसनमा। एकचोटि ट्याली गरी हेर्नुहोस्, अरू भिडियो पनि हेरी हेर्नुहोस् है। यसमा पनि तपाईँले मजाले 50,000मा पाउन सक्नुहुन्छ 43 लटको है। त्यसपछि हामीसँग यहाँ आरटिआर रहेको छ, देख्न सक्नुहुन्छ 44 लटको रहेको छ। टायरको फिनिसिङदेखि लिएर बडी फिनिसिङ जेन्युन छ, मैले भनि नै हालेँ। If in case तपाईँहरूलाई यदि केही गरेर बनाउनु पर्ने केही छ भने तुरन्त अन the spot बनाएरै दिन्छ। त्यही भएर चिनिजानेको साथीभाइ मिस्त्री बोलाउनुहोस्, तपाईँहरूलाई मच बेटर है। 44 लटको पनि 60,000 यसमा पनि पर्छ, तपाईँको फाइनेन्स हुन्छ, 60,000को पनि नहुने चाहिँ होइन। यो 44को 60 भयो भने तपाईँले 40,000 जति दिनुपर्ने भयो, 5-10 हजार सर्भिस चार्ज भन्दा यताउति भन अलिकति महँगो पर्न आउँछ है। त्यही भएर if in case तपाईँको कोही साथीसँग साथीभाइ छ, उहाँहरूसँग अलिकति पैसा लिनु मिल्छ भने पनि त्यसरी लिँदा पनि हुन्छ भन्ने कुराहरू एउटा बस मैले तपाईँहरूलाई सजेसन दिएको है। 44 लटको पनि तपाईँले 60,000 पाउन लाग्नु भएको छ भने यो तपाईँको युनिकर्न रहेको छ 34 लटको है। यो फोरपट्टि चाहिँ नजानु साथीहरू है, अलिकति धुलो मैलो छ, इलेक्सन पछिको अफर यो अपडेट गरेको हामीले है, जुन स्टार अटो क्रेडिटको रहेको छ। 34 लटको पनि यो तपाईँहरूले 60,000मा पाउन लाग्नु भएको छ है। र प्लस हामीसँग यहाँ एउटा ग्ल्याडिएटर पनि रहेको छ, देख्न सक्नुहुन्छ है। यो पनि फार बेटर कन्डिसनमा रहेको छ, यो चाहिँ तपाईँको 56 लटको रहेको छ। पछाडिको टायरको लुक्स पनि गजब छ, अगाडिको टायरको लुक्स पनि गजबै छ। यसमा अब तपाईँको म जहिले नै भन्ने गर्छु है, बाइक किन्दाखेरि यदि केही गरेर तपाईँलाई किलस्विच भएन भने गाह्रो हुन्छ, स्पोक व्हिल भएन भने ट्युबलेस हुन पनि गाह्रो हुन्छ। एज कम्पेयर टु स्पोक व्हिलभन्दा पनि यही राम्रो हो है। यो पनि फार बेटर हुनसक्छ, जुन तपाईँले 56 लटको ग्ल्याडिएटर 60,000 पाउनु लाग्नु भएको छ यतिको फुल फाइन कन्डिसनमा भनेपछि किन नलिनु त है। टायर गुड छ, टायर पनि गुड छ, बडी फिनिसिङ गुड छ, त्यो पनि गुड छ, सेल्फ छ, त्यो पनि छँदैछ, ब्याट्रीको लागि किक पनि छ, त्यो पनि रहेको छ है। के चाहियो त्योभन्दा है। त्यही भएर यता विचार गरी हेर्नुहोस्, 60,000 not a big deal, specially ढुवानी गर्ने साथीहरूलाई जुन तपाईँले पसलको किराना पसलमा राख्नु लाग्नु भएको छ त्यो मच बेटर हुनसक्छ भन्ने कुराहरू है। त्यसपछि अर्को एउटा रहेको छ RTR 160, धेरैले खोजिरहनुहुन्छ है। यो पनि फोबीमा रहेको छ, 98 लटको, यसमा पनि मजाले फाइनेन्स हुन्छ। 1,42,000मा तपाईँले यसमा पनि मजाले फाइनेन्स गरेर चढ्नु सक्नुहुन्छ। अब होइन तपाईँलाई अलिकति डिस्काउन्ट चाहिएको छ भने यसमा पनि तपाईँले डिस्काउन्ट गरेर मजाले जान सक्नुहुन्छ भनेपछि हामीसँग 92 लटको देख्न सक्नुहुन्छ। अर्को एउटा रहेको छ यो चाहिँ डिस्कभर 150 र 220 खोज्नु त अन्त कतै जानु पर्दैन, तपाईँको बजेट अनुसार 1 लाखदेखि 220 रहेको छ। त्यही भएर छिटोभन्दा छिटो आउनुहोस्। 92 लटको पनि 1,05,000 रहेको छ। अर्को एउटा रहेको छ 82 लटको, हामीसँग स्प्लेन्डर रहेको छ, देख्न सक्नुहुन्छ यहाँ भित्रपट्टि रहेको छ। त्यो स्प्लेन्डर पनि तपाईँको 82 लटको 75,000मा है। स्प्लेन्डर यो तपाईँको स्पोक व्हिलवाला होइन, यो पनि तपाईँको एलो व्हिलवाला हो, जसमा तपाईँको किक पनि हुन्छ, स्टार्ट पनि हुन्छ। 82 लटको पनि तपाईँले 75,000मा है। हिरोको स्प्लेन्डर प्लस तपाईँले कसैले दिँदैन होला है 75,000मा भनिहालेँ। डिस्कभरको कलेक्सनहरूदेखि लिएर टन्नै रहेको छ भने अर्को हामीसँग यो त तपाईँको 65 लटको रहेको छ, यो पनि तपाईँलाई 85,000मा मजाले आउँछ, जुन तपाईँको अरू रिकन्डिसनहरूभन्दा एकदम सस्तो नै रहेको छ भने हामीसँग 220 पनि 2,55,000मा रहेको छ। यो पनि 21को अन्तिम मोडल भइ नै हाल्यो। 100 पनि 82 लटको 1,10,000मा रहेको छ। त्यही भएर आउनु साथीहरू, तपाईँको बजेट के छ, तपाईँलाई के चढ्न मन लागेको छ, त्यो सबै कुराहरू तपाईँले यहाँ मजाले पाउन सक्नुहुन्छ। स्टार अटो केयरको वासिङ यतापट्टि साइडमा छ भने यो तपाईँको पार्ट्सहरू पाउने ठाउँ भइ नै हाल्यो। अथेन्टिक बजाजको मिस्त्री दाईहरू नै हुनुहुन्छ भनेपछि म तपाईँलाई यहाँ भित्र पनि देखाउन चाहेँ र प्लस यहाँ देख्न सक्नुहुन्छ यहाँ 220को कलेक्सनहरू पनि रहेको छ भने म यो तपाईँलाई 150हरू देखाउन चाहेँ, जुन तपाईँको 80 लटको पनि एकदम सस्तो दाममा 1,12,000 तपाईँले पाउन सक्नुहुन्छ। यसमा पनि फाइनेन्स रहेको छ भने 62को रहेको छ, यो पनि 95,000मा बनाउन सक्नुहुन्छ। मैले भनिहालेँ अथेन्टिक बजाजको सोरुमै रहेको छ, देख्न सक्नुहुन्छ मिस्त्री दाईहरू पनि मजाले काम गरिरहनु भएको छ भने अब म तपाईँलाई यहाँ माथि देखाउन चाहेँ। यो चाहिँ हाम्रो वेटिङ जोन भइहाल्यो, जुन तपाईँको मिस्त्री दाईहरूले यहाँ काम गरिरहनुहुन्छ भने कस्टमरहरू यहाँ बस्नुहुन्छ है, जुन सर्भिस गर्न आउनु मान्छेहरू हुनुहुन्छ। त्यसपछि म यहाँ तपाईँलाई भित्र देखाउन चाहेँ, देख्न सक्नुहुन्छ 220को कलेक्सन तपाईँ खोज्न कतै जानु पर्दैन। 37 लटको पनि रहेको छ, 21, 22, 23 मोडलदेखि। फर्स्टमा तपाईँलाई N150 देखाउन चाहन्छु, जुन तपाईँको 150 लटको रहेको छ। यो पनि तपाईँको N150 अहिलेको सराहनीय बाइक हो, सबैले धेरै रुचाउनुहुन्छ है। यो सिङ्गल सिटमा हुन्छ र तपाईँको फ्यामिली बाइक एउटा हुन पनि सक्छ र यसमा तपाईँको देख्न सक्नुहुन्छ की कभरहरू पनि रहेको छ भनेपछि 150 भनेपछि तपाईँको 24 मोडल 25 मोडलभन्दा नि केही फरक नपर्ला। यो पनि 2,90,000 आफू पाउन सक्नुहुन्छ भने देख्न सक्नुहुन्छ। प्रदेशको हामीसँग 111 छ, 150 छ, तपाईँको 102 रहेको छ, 152 रहेको छ भनेपछि अर्को एउटा 84 लटको पनि रहेको छ। यो चाहिँ तपाईँको के त भन्दाखेरि एस है, 150 भर्जनमा रहेको यो एस पनि तपाईँले सस्तो दाममा पाउन लाग्नु भएको छ, 88,000मा पाउन लाग्नु भएको छ है। जुन हामीले चाहिँ यो चाहिँ लटको वाइजमा है, यसमा देख्न सक्नुहुन्छ तपाईँको रोटो प्याडल डिस्क पनि रहेको छ है, अलिकति स्पोर्टी डिजाइनको हुन्छ। If in case तपाईँले एस खोज्दै हुनुहुन्छ भने not a big deal, यसमा पनि आउन सक्नुहुन्छ। र 150को कलेक्सन देख्न सक्नुहुन्छ, हरेक तपाईँको मोडलको रहेको छ। If in case तपाईँलाई चाहिएको छ भने मैले भनिहालेँ, लेफ्ट साइडमा हेमन्त दाईको नम्बर रहेको छ, आउनुहोस् एकचोटि भिजिट गर्नलाई। यो पनि तपाईँको 2,90,000 not a big deal है। यो पनि फार बेटर कन्डिसनमा रहेको छ। यसको रनिङ किलोमिटर तपाईँलाई म देखाउन चाहेँ। धेरैले N150 र N160 खोज्नुहुन्छ है, अहिलेको मार्केटको मोस्ट डिमान्डिङ एन सिरिजहरूमा जुन बजाजको प्रोडक्टहरू रहेको छ है। 24,029 किलोमिटर गुडेको छ, आउन सक्नुहुन्छ एकचोटि। टायरको फिनिसिङदेखि लिएर बडी फिनिसिङ जेन हुन्छ, धेरै घोटिएको पनि छैन। र यसमा अब तपाईँको कुरा गर्नुपर्दाखेरि 137 लटको रहेको छ। यसको प्राइस पोइन्ट चाहिँ मलाई भनेको छैन, मैले भनिहालेँ। तपाईँको धेरै सबै यो भन्दाखेरि तपाईँको एकदमै टाइम जान्छ, त्यही भएर त्यो अनुसारमा तपाईँ यहाँ आउनुहोस्। RTR चाहिए पनि छ, तपाईँको CB unicorn चाहिए पनि छ र डिस्कभर चाहिए पनि छ र प्लस डिस्कभरको कलेक्सन देख्न सक्नुहुन्छ र RTRको कलेक्सन पनि टन्नै रहेको छ है। एकचोटि आउनुहोस् भिजिट गर्नलाई। तपाईँको यो 70,000मा यो पनि रहेको छ, 70 लटको विक्रान्त रहेको छ। यो पनि तपाईँको फाइनेन्स हुन्छ, नहुने होइन, तर 35,000मा त तपाईँले अलिकति बढी लोन तिर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँ यहाँ पर्सनली भिजिट गर्नुहोस्। If in case तपाईँहरू तिर्छु होइन, म यसरी नै लिएर जान्छु भन्नेहरू पनि धेरै छन् है। त्यही भएर एकचोटि आउनुहोस्, पठाउ गर्नुहोस्, इनड्राइभ गर्नुहोस् र डेली कम्युट वाइज तपाईँले तिर्नुहुन्छ। तपाईँ यङ्स्टर हुनुहुन्छ, अब आउटसाइड भ्याली बसेरबाट आउनु भएको छ, काठमाडौँ एरिया, भक्तपुर एरिया, पाटन एरियामा बस्नुहुन्छ र यहाँ आएर तपाईँले अलिकति दुई चार पैसा कमाउनुहुन्छ, दिउँसो तपाईँले काम गर्नुहुन्छ, इनड्राइभ गर्नुहुन्छ, पठाउ गर्नुहुन्छ, याङ्गो गर्नुहुन्छ है। त्यो अनुसारमा चाहिँ स्टार अटो केयर सराहनीय रहेको छ भन्ने कुराहरू है। र फर्स्टमा म तपाईँलाई यो CBR देखाउन चाहन्छु। यो पनि फाइन कन्डिसनमा छ, सिङ्गल ह्यान्डेड हो, ब्ल्याक र ग्रे कलर टचमा रहिहाल्यो। देख्न सक्नुहुन्छ इम्बोस नम्बर राखिएको छ। यो पनि CBR तपाईँको 17-18 मोडलको हो। देख्न सक्नुहुन्छ टायरको लुक्सदेखि लिएर बडी फिनिसिङ जेन हुन्छ। अब CBR भनेपछि भन्न नपर्ला है। यो पनि ABS wise नै हो, डुअल डिस्क हुन्छ है। पछाडिको र अगाडिको पनि फिट एन्ड फिनिसिङ एकदम गजब छ। मैले भनिहालेँ ब्ल्याक र ग्रे कलर फिनिसिङमा रहेको छ। यो CBR पनि हजुरहरूले 3,70,000मा आफ्नो पाउन सक्नुहुन्छ, जुन एक्सचेन्जको फेसिलिटी पनि रहेको छ। यो दुईवटा मिरर चाहिँ राख्नुपर्छ भन्नुभएको छ, यो राखेर दिनुहुन्छ, not a big deal है। प्लस मैले भनिहालेँ, यहाँ पनि रहेको छ। तपाईँलाई सस्तो खालको बजेटको, अलिकति कमवाला बजेटको चाहिएको छ, 220 अथवा 150, त्यो पनि अभाइलेबल छ भनेपछि एउटा डोमिनार देखाउन चाहन्छु, जुन तपाईँको सिङ्गल ह्यान्ड बार राखिएको छ। यो पुरानो डोमिनार हो है। If in case चाहिएको छ भने यो पनि पर्फेक्ट हुनसक्छ। देख्न सक्नुहुन्छ, 117 लटको रहेको छ। यो पनि 3,50,000मा आफ्नो पाउन सक्नुहुन्छ। पछाडिको टायरको लुक्स पनि गजब छ, अगाडि पनि गजब छ। एडिसनल क्र्यास गार्डहरू पनि राखेको छ। यसको यता साउन्ड पनि सुन्नेहरू। मिठो कन्डिसनमा छ साथीहरू, सिङ्गल ह्यान्ड भनेर भन्नुभएको छ। यसमा पनि तपाईँहरूको फाइनेन्स हुन्छ 3,50,000मा। एक्सचेन्जमा चाहिएको छ भने यो पनि गजब भइहाल्यो है। र प्लस एलो व्हिल पनि तपाईँको पेन्ट गरिएको छ, देख्न सक्नुहुन्छ। र प्लस यो 95 लटको स्प्लेन्डर रहेको छ र प्लस अर्को 70 पनि स्प्लेन्डर रहेको छ, अर्को सिबिआर रहेको छ र प्लस तपाईँको देख्न सक्नुहुन्छ यो के त NS 400 पनि रहेको छ। यो सबै फाइनेन्सबाट थुतिएको बाइकहरू यो साथीहरू, अलिकति राम्रोसँग विचार गरी हेर्नुहोस् है। राम्रो किन छ भन्दाखेरि रनिङ किलोमिटर कम्ती छ र तपाईँले यहाँ आएर एकचोटि भिजिट गर्नुहोस्। र झन् तपाईँको यो 19 मोडलभन्दा माथिको जुन केटिएम र बजाज छ, त्यो त अलिकति झन् सजिलोसँग तपाईँहरूले जान सक्नुहुन्छ। 2,90,000मा पहिलादेखि यो बुलेट राखिएको थियो, यो पनि 12 मोडलको यो पनि रहेको छ। R15को कलेक्सन पनि टन्नै रहेको छ, आरसी नै भइहाल्यो। अब 150 मैले भनिहालेँ र 220 मैले भनिहालेँ। तपाईँले यदि केही गरेर चाहिएको छ भने कतै जानु पर्दैन। देख्न सक्नुहुन्छ NS 200को कलेक्सनहरू अरू पनि छ, 156 लट, 148 लट, यो सबै फाइनेन्सबाट थुतिएको बाइकहरू है। फाइनेन्सबाट त लिनुहुन्छ, if in case कसैले तिर्नु सक्नु भएन भने सोरुममा उहाँहरूले तिर्न नसक्ने मान्छेहरूकोबाट बाइक लिनुहुन्छ है, त्यो सबैलाई थाहा भएको कुराहरू। त्यही भएर रनिङ किलोमिटर पनि अलिकति कम्ती हुन्छ र अलिकति नबेचेको पनि केही भएर नबेचेको पनि हुनसक्छ कतिजनाको। त्यस्तो राम्रो बाइक पनि तपाईँहरूलाई पाउन सक्छ कि ब्ल्याक कलरमा छ दुइटै तपाईँको है। एकचोटि आउनुहोस्, एउटा डिजिटल इन्स्ट्रुमेन्ट कस्टमर रहेको छ भने अर्को तपाईँको एनालोगमा रहेको छ, सेमी डिजिटल भनेर भनौँ है। यो दुइटै फार बेटर हुनसक्छ। कुन चाहिँ मन परेको छ ब्ल्याक कलरमा यदि केही एनएस खोजिरहनु भएको छ भने यसमा त झन् तपाईँको फाइनेन्स यति सजिलो छ कि केटिएम र बजाजमा 19 मोडलभन्दा माथिको र प्लस 113को एफजेडएसको कलेक्सन छ। मैले भनिहालेँ, सबैको प्राइस भन्न एकदम गाह्रो छ साथीहरू, कति चाहिँ पो छ कति छ है, नरिसाउनु होला। कतिले कमेन्टमा भन्नुहुन्छ कि सबैको प्राइस चाहियो भनेर, एकदम गाह्रो छ साथीहरू त्यति भन्नलाई। 119को यो पनि धेरै छैन होला NS 200 है। र प्लस तपाईँको एफजेडको कलेक्सन मैले अहिले देखाइहालेँ। टिडी भर्जनमा चाहिएको 150 छ भने त्यो पनि छ होइन। तपाईँलाई अब प्लाटिना चाहिएको छ भने त्यो पनि छ। डोमिनार 250 पनि अस्ति पनि राखेको हो, यो पनि रहेको छ। 1 लाखको 220 अहिलेसम्म गएको छैन, त्यो पनि रहेको छ। एफजेड 1,65,000मा 102 लटको यो पनि गएको छैन, यो पनि रहेको छ। र कुनै पनि तपाईँलाई है, मैले भनिहालेँ, म फेरि पनि भन्न चाहन्छु, 220 150 सस्तो मार्जिनमा अथवा महँगो मार्जिनमा तपाईँलाई चाहिएको छ भने यहाँ आउनुहोस् यसरी भिजिट गर्नलाई है। ब्याट्री कस्तो छ, यसको टायरको फिनिसिङ कस्तो छ, के छ, तपाईँ चिनजानेको साथीभाइ बोलाउनुहोस्, चिनजानेको मिस्त्रीहरू बोलाउनुहोस्, आँखै तिर्मिनाउँछ साथीहरू कुन चाहिँ लिने भन्ने कुराहरू हुन्छ है। त्यहीबाट एउटा फिक्स प्रपर डिसिजन लिएर म लिन्छु भन्ने हिसाबले आउनुहोस्, उहाँले नेगोसिएबल पनि गरिदिनुहुन्छ। लेफ्ट साइडमा मैले हेमन्त दाइकै नम्बर राखिदिएको छु, नेपाल आउनु हेरेर आएको भनेर भन्नुहोस्, योभन्दा बढी तपाईँलाई केही नहोला साथीहरू है। किनभने यतिको कलेक्सन सायद मेरो विचारमा होल नेपालमा कसैसँग छैन होला है। अहिले त झन् इलेक्सनपछि झन् बढेर पनि आएको छ है। युनिकर्न चाहिए पनि छ, एफजेडको कलेक्सन चाहिए पनि छ। र तपाईँलाई मैले अहिले भनिहालेँ, 220 र 150 खोज्न त अन्त कतै जानु पर्दैन है। लास्टमा म तपाईँलाई एकचोटि फेरि लोकेसन देखाउन चाहेँ। लोकेसन तपाईँको रानीबारी एरिया रहेको छ, सामाखुसीको रानीबारी, स्टार अटो केयरको यत्रो ठुलो बोर्ड देख्न सक्नुहुन्छ। लेफ्ट साइडमा रिङ रोड एरियाको के छ त तपाईँको सामाखुसी चोक छ। अलिकति माथि गएपछि वसुन्धरा चोक छ, त्यसको भित्रबाट आउनुहोस्। यो साइबर ब्युरो भवनको ठ्याक्कै अगाडि यो पसल छ। एकचोटि आउनुहोस्, ट्रस्ट गर्ने वातावरण दिनुहोस्, किनभने यत्तिको प्राइस पोइन्टमा तपाईँको 60-70 हजारमा पनि फाइनेन्स सायद मेरो विचारमा कुनै पनि रिकन्डिसनले दिँदैन होला है। त्यही भएर यस्तो भिडियो गर्नुलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि पनि घन्टी अफर भन्न चाहन्छु, आउनुहोस् एकचोटि भिजिट गर्नलाई र आएर टेस्ट ड्राइभ गरेर तपाईँलाई मन परेको 220, मन परेको 150 अथवा कुनै फाइनेन्स अथवा क्यासमा लिएर जान सक्नुहुन्छ। सबैको दिन शुभ रहोस्। आजको लागि यति नै। Thank you for watching. Bye bye.